सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
त्यस्तै नेकपा एमाले जिल्ला सचिवालय सदस्य कमरेड कृष्णलाल बजगाईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले जिल्ला कमिटी सदस्य कमरेड वीरबहादुर घलान, कमरेड नवराज दुलाल दाहाल, कमरेड शम्भु प्रसाद दाहाल दुलाल, त्यस्तै कमरेड चन्द्रकुमारी तामाङ, कमरेड जीवन लामा, कमरेड घनश्याम थापा र कमरेड शेरगम्भीर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले शंखरापुर नगर कमिटीका अध्यक्ष कमरेड हितमान तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले शंखरापुर नगर कमिटीका कमरेड अमृत प्रसाद दङ्गालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शंखरापुर नगर कमिटीका सचिव कमरेड प्रेमप्रसाद प्रजापतिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शंखरापुर नगर कमिटी उपसचिव राजेन्द्र तिवारीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपसचिव लक्ष्मी केसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहण गरिँदा भुलचुक भएकोमा माफी चाहँदै कमरेड निशान लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा कमिटीका 1 नम्बरदेखि 9 नम्बरसम्मका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले शंखरापुर नगर कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय युवा संघ नेपालका पूर्व बागमती प्रदेश कमिटी सदस्य तथा शंखरापुर नगर इन्चार्ज कमरेड योग्य बरालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि जिल्ला कमिटी सदस्य होमनाथ आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय युवा संघ नेपाल क्षेत्र नम्बर 2 का संयोजक कमरेड लक्ष्मण घलान तथा बलराम चौडागाईलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय युवा संघ नेपाल शंखरापुर नगर कमिटीका पदाधिकारी लगायत सम्पूर्ण सदस्य कमरेडहरूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय कमरेडहरू, यस युवा परिचालन भेलामा शंखरापुर नगरपालिका वार्ड नम्बर 1बाट बृहत युवा जुलुस मोटरसाइकल र्याली यस हलभित्र प्रवेश गर्दै गरेको कारणले हामी उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
सबलाई भित्र पो भन न।
धन्यवाद। शंखरापुर नगरपालिका वार्ड नम्बर 1बाट हाम्रो यहाँ यस युवा परिचालन भेलामा बृहत र्याली यो हलभित्र प्रवेश गर्दैछ। कमरेड राजु तामाङको नेतृत्वमा आएको यस र्यालीलाई गरगराहट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कमरेडहरू मिलेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए कुर्सी अलि पुगेन, कुर्सी मिलाऊ है।
जिल्ला कमिटी सदस्य समुद प्रसाद दुलाललाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुर्सी पुगेन, कुर्सी पुगेन त्यहाँ। अनि कुर्सी अलिक बढाउनु परेन यहाँ मान्छे उभिनु थाल्छ। कुर्सी ल्याए।
आजको यस युवा परिचालन भेलामा उपस्थित सम्पूर्ण कमरेडहरूलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब हामी उठेर राष्ट्रिय गानमा सहभागी हुँदैछौँ। धन्यवाद कमरेडहरूलाई। फेरि यो देशका वीर शहीद तथा पार्टीलाई यो स्थानसम्म पुर्याइदिएर योगदान गरिदिनुभएका सम्पूर्ण वीर शहीदहरूलाई सम्झिँदै एक मिनट मौन धारण गर्न आग्रह गर्दछु। टाइम सुरु भइसकेको छ।
धन्यवाद सम्पूर्ण कमरेडलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा
त्यहाँ बसाउनु, बसाउँ, किन उभिरहेको?
सल्लाह गरेँ कि
बसाउँ बसाउँ।
बाहिर बाटोमा बाइकहरू हटाइदिन आग्रह गर्दछौँ।
छेउमा मिलाएर राख्नुपर्ने अघि नै।
बाटोमा गाडी छिर्ने गरी राख्नु।
सम्पूर्ण कमरेडहरूले आफ्नो साधनहरू गाडी पास हुने गरी साइड साइडमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेको घोषणापत्र प्ले गरेर आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि लगायत अतिथि कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु।
ब्यानर झिकाउनु, बत्ती एकचोटि निभाउन यो।
अबको 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब रुपियाँ पुर्याउँछौँ। अबको 10 वर्षमा 200 खर्ब रुपियाँ पुर्याउँछौँ। त्यसका लागि हरेक वर्ष 7 देखि 9% सम्म आर्थिक वृद्धि गर्छौँ। धेरैलाई लाग्छ अर्थतन्त्रको आकार बढ्दा मलाई के फाइदा हुन्छ। याद गर्नुहोस्, अर्थतन्त्रको आकार अङ्क मात्र होइन। अर्थतन्त्रको आकार बढ्दा तपाईँको घरको चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकै पटक बदलिन्छ। तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँले काम गर्ने कम्पनीको नाफा बढ्छ, तपाईँको तलब पनि बढ्छ।
तपाईँ किसान हुनुहुन्छ भने बजारको माग बढ्छ, तपाईँको उत्पादनको मूल्य पनि बढ्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने ग्राहकको आम्दानी बढ्छ, तपाईँको बिक्री पनि बढ्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ कम्पनी खोल्छन्, नयाँ जागिर खोल्छ, तपाईँको अवसर पनि बढ्छ। तपाईँ वृद्ध हुनुहुन्छ भने सरकारको राजस्व बढ्छ, सामाजिक सुरक्षा बलियो हुन्छ। तपाईँ जागिरे भए पनि, किसान भए पनि, व्यवसायी भए पनि, बेरोजगार भए पनि, वृद्ध भए पनि वा जोसुकै भए पनि नेकपा एमालेको केन्द्रमा तपाईँ हुनुहुन्छ। त्यसैले घोषणापत्रमा हामीले तपाईँका लागि 11वटा स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छौँ। देश बदल्ने ऊर्जा युवामा छ, त्यसैले सुरुवात युवाबाट गरौँ। 1, 10 GB internet data. 18देखि 28 वर्षका युवालाई एक वर्षसम्म हरेक महिना 10 GB internet data निशुल्क दिन्छौँ। यो भनेको 20 घन्टा HD video, 40 घन्टा अनलाइन क्लास वा फर्म भर्ने, पोर्टफोलियो बनाउन मिल्ने पर्याप्त डाटा हो। यसकै सहाराले कोडिङ सिकेर फ्रिलान्सर बन्न सकिन्छ, ग्राफिक डिजाइनिङ सिकेर काम गर्न सकिन्छ, डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्। 2, 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड। स्टार्टअप र अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सजिलो बनाउन युवा तथा उद्यमीलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड दिन्छौँ। विदेशी सेवा शुल्क, क्लाउड, डोमेन, सफ्टवेयर, AI सेवा र डिजिटल विज्ञापन भुक्तानी गर्न मिल्ने यो सुविधा हो। यसबाट एप विकास गर्ने, कन्टेन्ट बिक्री गर्ने, विदेशी क्लाइन्टसँग सेवा निर्यात सुरु गर्ने काम सजिलै गर्न सकिन्छ। त्यसैले एमाले भन्छ, आइडियालाई बजारसँग जोडौँ। 3, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 रुपैयाँ, सामाजिक सुरक्षा निरन्तर। रेमिट पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको खातामा वार्षिक 5,000 रुपैयाँ थप गरिदिन्छौँ र सामाजिक सुरक्षा निरन्तर बनाउँछौँ। विदेशमा हुँदा पनि योगदानको रेकर्ड नतोक्ने, फर्किँदा शून्यबाट सुरु गर्नु नपर्ने सुविधा हो यो। त्यसैले एमाले भन्छ, विदेशको पसिनालाई स्वदेशमा सम्मान चाहिन्छ। 4, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप। प्राविधिक उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई 20 लाखसम्म निर्ब्याजी ऋण दिन्छौँ र न्यूनतम पारिश्रमिक सहित इन्टर्नसिपको व्यवस्था गर्छौँ। ब्याजको डर बिना पढ्ने, पढ्दै कमाउने, अनुभव बनाउने अवसर दिन्छौँ। 5, किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्म दिवा खाजा। सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिन्छौँ र कक्षा 10 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा खुवाउँछौँ। महिनावारी वा खाली पेटका कारण पढाइ नरोकिने व्यवस्था गर्छौँ। 6, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ, सामाजिक सुरक्षा। न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउँछौँ र सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। त्यसैले एमाले भन्छ, श्रमिकको काम मर्यादित हुनुपर्छ। 7, शिक्षकको मर्यादा। सबै शिक्षकलाई सामाजिक सुरक्षा। शिक्षकको मर्यादा क्रम तोक्छौँ र सामुदायिक तथा निजी सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। शिक्षक सुरक्षित र सम्मानित भए हरेक कक्षा बलियो हुन्छ। 8, स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपैयाँ भत्ता, सामाजिक सुरक्षा। स्वास्थ्य स्वयंसेविकाको वार्षिक भत्ता 20,000 रुपैयाँ पुर्याउँछौँ र सामाजिक सुरक्षामा जोड्छौँ। गाउँको स्वास्थ्य सम्हाल्ने महिलाको सम्मान र सुरक्षा गर्छौँ। 9, उद्यमी महिलालाई 20 लाख निर्ब्याजी ऋण, 20,000 सुत्केरी भत्ता, 5 लाख निशुल्क बिमा। महिलालाई 20 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण दिन्छौँ। सुत्केरी महिलालाई प्रति जन्म 20,000 रुपैयाँ पोषण भत्ता दिन्छौँ। गर्भवती महिला।
महिलालाई 5 लाख रुपियाँसम्म निशुल्क जीवन बिमा दिन्छौँ। त्यसैले एमाले भन्छ, घर सुरक्षित बनाउन आमा सुरक्षित। 10. गरिब परिवारको 25,000 रुपियाँसम्म ऋण बिना सामाजिक सुरक्षा। 2082 भदौसम्म लिएको 25,000सम्म ऋण मिनाहा गर्छौँ र सामाजिक सुरक्षामा जोड्छौँ। यसले सानो ऋणको चाप घटाउने र भविष्य सुरक्षित बनाउन सहयोग गर्छ। 11. सुरक्षाकर्मीको सम्मान र कल्याण। पहलवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र सिप विकास बलियो बनाउँछौँ। त्यसैले एमाले भन्छ, देश जोगाउनेलाई राज्यले पनि जोगाउँछ। डाटा, कार्ड, ऋण, खाजा, भत्ता, पारिश्रमिक, सामाजिक सुरक्षा जस्ता यी 11 कामले तपाईँको जीवनलाई तुरुन्तै सजिलो बनाउँछ। तर 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्ब रुपियाँ पुग्न देश चलाउने मूल मेसिन बलियो बनाउनुपर्छ। त्यो मेसिन 5वटा बटनले चल्छ: काम, उत्पादन, निर्यात, सेवा र सुशासन। हामी एमाले पहिले पनि कठिन समयमा काम गरेर देखाएका छौँ। सङ्कटमा भाग्ने होइन, सङ्कटमा उभिने पार्टी हो एमाले। भनेको गर्ने र गरेको मात्र भन्ने पार्टी हो एमाले। भूकम्प र कोभिडको कठिन समयमा पनि करिब 7.5% आर्थिक वृद्धि हामीले गरेरै देखायौँ। 3 वर्षमै 10 लाख भन्दा बढी नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने गति बनायौँ। 8,50,000 भन्दा बढी निजी आवास बनायौँ। 7,500 भन्दा बढी विद्यालय, 1,500 भन्दा बढी स्वास्थ्य संस्था, 1,050 भन्दा बढी सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्यौँ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडकको दरमा काम अघि बढायौँ। लोड सेडिङ अन्त्य गर्यौँ। खुला दिशामुक्त देश घोषणा गर्यौँ। 4G विस्तारको काम अघि बढायौँ। स्वास्थ्य बिमालाई 65 जिल्लासम्म पुर्यायौँ। त्यसैले आज हामीले भनेका कुरा कागजका बाचा होइनन्, यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी। यी सबै कामको जरा के हो? हाम्रो लागि विकास अङ्क मात्र होइन। विकास भनेको देश सुरक्षित हुनु हो, व्यवस्था चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जलेको खरानी हेरिरहने भन्ने रोजाइ हो। त्यसैले यो चुनाव बनाउने कि भत्काउने बीचको जनमत सङ्ग्रह हो। पक्का छ, तपाईँको मत सूर्यलाई हुनेछ, किनकि एमाले बनाउँछ।
धन्यवाद सम्पूर्ण कमरेडलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो भेलामा उपस्थित कमरेडहरूलाई स्वागत गरिदिनु हुनका लागि कमरेड योग्य बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव कमरेड। राष्ट्रिय युवा संघ नेपाल शंखरापुर नगर कमिटीद्वारा आयोजित क्षेत्र नम्बर 2 युवा परिचालन भेलाका प्रमुख अतिथि पूर्व स्थायी कमिटी सदस्य कमरेड, यस भेलाका प्रमुख अतिथि कमरेड बिन्दा पाण्डेज्यू, नेकपा एमाले राजधानी विशेष प्रदेश कमिटी सदस्य कमरेड सुवर्ण श्रेष्ठज्यू, नेकपा एमाले राजधानी विशेष प्रदेश कमिटी सदस्य तथा नेकपा एमाले समानुपातिक तर्फका उम्मेद्वार कमरेड बुद्ध भक्त चित्रकारज्यू, नेकपा एमाले जिल्ला कमिटीका सचिवालय तथा सदस्य कमरेडहरू, नेकपा एमाले क्षेत्रीय कमिटीका संयोजक कमरेड महेन्द्रलाल श्रेष्ठज्यू, त्यस्तै क्षेत्रीय कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, नेकपा एमाले शंखरापुर नगर कमिटीका अध्यक्ष कमरेड लगायत पदाधिकारी लगायत यहाँ उपस्थित शंखरापुर नगर कमिटीका सदस्य कमरेडहरू, राष्ट्रिय युवा संघ नेपाल पूर्व केन्द्रीय उपाध्यक्ष कमरेड कृष्ण हरि केसीज्यू, उच्च अदालत पाटन बार एसोसिएसन अध्यक्ष वरिष्ठ अधिवक्ता कमरेड विदुर ढुङ्गानाज्यू, राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटीका सदस्य कमरेडहरू, राष्ट्रिय युवा संघ नेपाल नगर कमिटीका पदाधिकारी अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित तमाम नेकपा एमालेलाई माया गर्ने सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। नेकपा एमाले क्षेत्र नम्बर 2 एमालेलाई जिताउन लाग्नुभएका सम्पूर्ण कमरेडहरूमा आजको यो युवा परिचालन भेलाबाट म यो उद्घोष गर्न चाहन्छु कि जब यो देशलाई असजिलो र असहज परिस्थितिमा पुर्याइयो त्यो बेलामा नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। जस्तै यो देशमा भएको 10 वर्ष सशस्त्र विद्रोह, 72को विनाशकारी भूकम्प, कोभिड, देशको चुच्चे नक्सा प्रकाशन गर्दा गरिएको नाकाबन्दी, मिटिएको सुस्तामा छिमेकीले आँखा लगाउँदाखेरि नेकपा एमाले जहिले पनि अर्को भागमा रहेर समस्याको समाधान गर्न अग्रसर रहेको छ। देशको भूमि मिच्नको लागि छिमेकीले आँखा लगाउँदा सत्यमेव जयते या सिंहमेव जयते भनेर सिकाउने नेकपा एमाले यो देश जलाउन अग्रसर भएका लुसिफरहरूलाई तह लगाउन, रत्नाकर डाकुलाई वाल्मीकि ऋषि बनाउन नेकपा एमाले तयार रहेको छ। यो देशको प्रधानमन्त्री बन्छु भनेर हिँड्ने लुसिफरहरू भदौको 23 र 24 गतेको जेन्जी आन्दोलनमा उकासेर त्यो उपस्थित नियता जेन्जीहरूलाई उकासेर मर्न बाध्य बनाउने, संसद भवन जलाउन बाध्य बनाउने त्यस्ता लुसिफरहरूले लाई नेकपा एमाले जहिले पनि तह लगाउनेछ। यो देशको सैनिक मञ्च टुँडिखेलमा विदेशीको भाङ्रे डान्स देखाउनेहरूले ती डाकाहरूलाई तह लगाउन नेकपा एमाले राष्ट्रिय युवा संघ नेपाल अग्रभागमा रहनेछ।
नेकपा एमालेलाई राष्ट्रको निर्णायक भूमिकामा निर्वाह गर्न जिताउनु आवश्यक छ। तपाई तमाम युवा कमरेडहरूलाई आवश्यकता पर्दा जुनसुकै अवस्थामा राष्ट्रिय युवा संघ नेपाल तपाईहरूको माझमा रहनेछ। आज उपस्थित सम्पूर्ण कमरेडहरूलाई नेकपा एमाले क्षेत्र नम्बर 2 का सूर्य ध्वजावाहक उम्मेद्वार स्थापित नेतृत्व कमरेड मणिराम फुयाललाई जिताउन अनुरोध गर्दै आफ्नो सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेलाई विजय गराउनुहुनेछ भन्ने आग्रह गर्दै अभिवादन सहित यहाँहरूलाई सम्पूर्ण कमरेडहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अभिवादन। नेकपा एमाले जिन्दाबाद।
धन्यवाद कमरेड योग्य बरालज्यूलाई। यस्तै कार्यक्रम अगाडि बढाउने क्रममा उच्च अदालत पाटन बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता कमरेड वीरबहादुर ढुङ्गानालाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो महत्त्वपूर्ण युवा भेलाका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्च आसीन विशिष्ट व्यक्तित्वहरू र सहभागी सम्पूर्ण युवा लगायत कमरेडहरूमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म विशेष गरी आजको यो काठमाडौँ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका श्रद्धेय कमरेड मणिराम फुयाललाई अत्याधिक बहुमतले जिताउने अभियानमा जोडिनुभएका सम्पूर्ण युवा कमरेडहरू यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्दै यहाँहरूको जोस अबको करिब 11 दिनसम्म अझै उचाइमा पुग्नुपर्छ र हामीले अत्यन्तै संयमताका साथ हाम्रो शक्तिलाई निर्वाचनको माध्यमबाट विजय उन्मुख गराउनु पर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र म कानुनी एउटा चाहिँ प्रशिक्षणको लागि यहाँहरूको जुन एउटा उत्साहप्रद ढङ्गले उपस्थिति रहेको छ, हामीले हाम्रो मत अत्याधिक बढी हुँदा हुँदै पनि कहिलेकाहीँ प्राविधिक कारणले पनि हाम्रो भावनालाई मतदानमा रूपान्तरण गर्न नसकेर हामी बहुमत हुँदा हुँदै पनि निर्वाचनमा हामी कमजोर हुन सक्छौँ। त्यो हुनाले यो प्राविधिक पक्षलाई पनि हामीले अत्यन्तै ध्यान दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको उपस्थिति मञ्चमा आसीन व्यक्तित्वहरूबाट के देखिन्छ भने अहिले विपक्षीहरूले जतिसुकै हल्ला मचाए पनि यो देशलाई हृदयदेखि नै माया गर्ने असल शक्ति भनेको नेकपा एमाले हो। म आफै पनि 2041 सालदेखि 2082 सम्म अनवरत रूपमा यो पार्टीमा लाग्दै आएको छु र हरेक निर्वाचनमा म प्राविधिक रूपमा मतदानलाई व्यवस्थित गराउने कार्यमा आफ्नो भूमिकालाई अगाडि बढाउँदै आएको छु। र यो देशमा घटेका जुनसुकै घटनाहरू, चाहे त्यो 58-59 को चाहिँ घटना होस्, चाहे 62-63 को चाहिँ आन्दोलन होस्, भूकम्प लगायतका जुनसुकै कुराहरूमा पनि यो देशलाई निर्णायक शक्तिमा लाने, यो देशको एउटा चाहिँ परिवर्तनमा नेकपा एमाले जहिलेसुकै पनि राष्ट्रको पक्षमा, जनताको पक्षमा र एउटा चाहिँ मानवता, एउटा चाहिँ मानव हितको पक्षमा चाहिँ उभिँदै आएको छ। नेकपा एमालेको एउटा बलियो उपस्थिति थिएन भने यो जात जातिको आधारमा सङ्घीयता कायम हुन्थ्यो र नेकपा एमाले विदेशी अथवा चाहिँ विदेशीहरूको मतियारका हरेक योजनालाई चाहिँ चकनाचुर पारेर चाहिँ यो देशमा शान्ति स्थापनाको लागि, यो देशको एउटा चाहिँ स्थायित्वको लागि अहम भूमिका निर्वाह गर्दै आएको छ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, नीलाम्बर आचार्य, देवप्रकाश त्रिपाठी लगायत नेकपा एमाले भन्दा इतर शक्तिहरूले पनि यो माओवादी जन आन्दोलन पछाडि यो संघीयताको जुन एउटा चाहिँ संविधान बन्ने कुरामा यदि एमाले अडान नलिएको भए जातिको आधारमा प्रदेश बन्थ्यो, मधेस प्रदेश बनेर एउटा छुट्टै एउटा चाहिँ प्रदेश बन्थ्यो र यो देशको अस्तित्व नामित हुन सक्थ्यो। त्यो हुनाले नेकपा एमालेको महत्त्वपूर्ण भूमिका रहेको छ। म निर्वाचन केन्द्रित आफ्ना केही कुराहरू मात्रै यहाँ अब राख्न चाहन्छु। हामीले अहिलेदेखि नै तयारी गर्नुपर्छ। हाम्रो एउटा चाहिँ जुन एउटा शक्ति छ, हाम्रो एउटा उत्साह छ, मतपत्र नमुना मतपत्र लिएर घर घरै जानुपर्छ र हाम्रा समर्थक र एमालेका भोटर्सहरू समक्ष हामी पुग्नुपर्छ। मतदाता नामावलीलाई हामीले अहिलेदेखि नै तयारी गरेर मतदाता नामावलीमा मृत्यु भएका, बसाइ सरेका, विदेश गएका, अशक्त बिरामी र अन्य ठाउँमा चाहिँ गएर भोट हाल्न नआउने मान्छेहरूको अहिलेदेखि नै हामीले लिस्टिङ गर्नुपर्छ। र त्यो आधारमा कहिलेकाहीँ चाहिँ के भनेदेखि अरू अरू मान्छेको भोट हालेर पनि विपक्षीहरूले निर्वाचनलाई आफ्नो चाहिँ एउटा चाहिँ पक्षमा पार्न सक्छन्। मतदान प्रतिनिधि, मतगणना प्रतिनिधिलाई अनिवार्य रूपमा यहाँहरूले निर्वाचनमा खटेको कर्मचारीहरूसँग र विपक्षीहरूसँग जुन सर्वदलीय एउटा चाहिँ छलफल हुन्छ, त्यहाँ चाहिँ मतगणना प्रतिनिधि, मतदान प्रतिनिधि उहाँहरूको चाहिँ अनिवार्य एउटा चाहिँ फोटोसहितको नामावली भएको चाहिँ व्यवस्था गर्नुपर्छ। हामीले त्यसरी गरेनौँ भने अन्य मान्छेले चाहिँ मतदान प्रतिनिधिको रूपमा आएर तपाईँको चाहिँ नाम रामप्रसाद लेखेको छ अथवा चाहिँ श्याम लामा लेखेको छ, राम लामा अथवा चाहिँ श्याम प्रसाद आएर बस्दिन सक्छ र त्यसले मतदानलाई प्रभावित पार्न सक्छ। मतदानको दिन हाम्रा एजेन्टहरू चाहिँ एकदमै पार्टीप्रति निष्ठावान, कर्मठ र सशक्त रूपमा प्रतिकार गर्न सक्ने, तर न्युट्रल मान्छेले पनि हाम्रो मतदान प्रतिनिधिहरूलाई देख्न साथै भोट हाम्रो पक्षमा राख्ने त्यस्तो खालको व्यक्ति एउटा चाहिँ एकदमै शिष्ट, मर्यादित, विनयी खालको र हाम्रो पार्टीप्रति स्ट्रङ मान्छेलाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। सकेसम्म डोमिनेसन, आफ्नो एउटा चाहिँ राम्रो वाक शक्ति भएको प्रभावशाली मान्छेहरू चाहिँ हाम्रो प्रतिनिधि हुनुपर्छ। बाई चान्स एउटा चाहिँ त्यहाँको चाहिँ अवस्था बिग्रिन गयो भने पनि उनले बोलेका कुराहरू, उनले राखेका तर्कहरूमा अरूले कुनै प्रतिप्रश्न गर्न नसक्ने एउटा प्रभावशाली मान्छेलाई चाहिँ हामीले प्रतिनिधिको रूपमा पठाउनुपर्छ। र अहिलेदेखि नै हामीले त्यो घरको अशक्त मान्छेहरूलाई घरको परिवारले मतदानमा ल्याउन पाउँछ र उसले मतदान पनि गर्न पाउँछ, तर कहिलेकाहीँ उडाउ मान्छेले ल्याउन सक्छ। त्यस्तो कुरामा हामी सचेत हुनुपर्छ। र मतदान प्रतिनिधिले अरू मान्छेले ल्यायो अथवा चाहिँ उसले जसलाई चाहेको त्यसले त्यो मान्छेलाई चाहिँ भोट हाल्न दिने, नभए निर्वाचनमा खटेको कर्मचारीले हालिदिन सक्छ। त्यो कुरामा चाहिँ यहाँहरू एकदमै सजग हुनुपर्छ भन्दै मैले चाहिँ के भनेदेखि यहाँहरूको आजको यो महत्त्वपूर्ण कार्यक्रम छ। वक्ताहरू यहाँहरूलाई प्रभावशाली रूपमा पार्टीप्रति, अहिलेको चाहिँ एउटा निर्वाचनप्रति यहाँहरूलाई अभिमुखीकरण पनि एउटा चाहिँ अलिकति आवश्यक भएको हुनाले मैले बढी समय नलिकन निर्वाचन आइरहेको हुनाले हामीले सकेसम्म वाद विवाद, झैझगडा उन्मुख नभइकन एकदमै राम्रो ढङ्गले, शालीन ढङ्गले, गम्भीर ढङ्गले पार्टीको पक्षमा लाग्नलाई, हाम्रो उम्मेद्वारको पक्षमा लाग्नलाई र आचार संहिताको चाहिँ अन्तर्गत रहेर यहाँहरूले राम्रोसँग गर्नुभयो भने विजय हाम्रो सुनिश्चित छ। हामीले सानो गल्ती गर्यौँ भने हाम्रो एक मतले यो देशको भविष्य चाहिँ एमालेको पक्षमा आए बन्न सक्छ र अरू पार्टीहरूले त्यसलाई दुरुपयोग गरेर बिग्रिन सक्छ। यो निर्णायक घडीमा यहाँहरूले कतिपय मनमा रहेका चाहिँ एउटा चिन्ता अथवा चाहिँ कमजोरी अथवा कतिपय कुण्ठाहरू एउटा त्यस्तो खालको आलोचना छ भने पनि यो कुरालाई बिर्सेर पार्टीको पक्षमा लाग्नु पर्नेछ, लाग्नुहुनेछ भन्ने एउटा अनुरोध गर्दै छोटो रूपमा आफ्नो भनाइहरू राखेर पछि फेरि म निर्वाचन अगाडि यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै यहाँहरूलाई निर्वाचनको अग्रिम शुभकामना व्यक्त गर्दै कमरेड मणिराम फुयाललाई अत्याधिक बहुमतले जिताउन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड। त्यस्तै गरी यो भेलालाई सम्बोधन गरिदिनु हुन राष्ट्रिय युवा संघ पूर्व केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रमको सञ्चालक कमरेड। राष्ट्रिय युवा संघ नेपाल शंखरापुर नगर कमिटीद्वारा आयोजित यो वृहत युवा भेलाका आदरणीय अध्यक्ष कमरेड, यस भेलाका प्रमुख अतिथि नेकपा एमालेको पूर्व स्थायी कमिटीको सदस्य आदरणीय नेता कमरेड बिन्दा पाण्डे, मञ्चमा आसीन पार्टीका राजधानी प्रदेश समितिका सदस्य, शंखरापुर नगरपालिकाका संस्थापक मेयर, यस शंखरापुर नगरपालिकाको विकासका सूत्रधार तपाईहरु सबैका जनप्रिय नेता आदरणीय पार्टीका नेता अन्य नेता कमरेडहरू र तपाई उपस्थित रहनुभएका सम्पूर्ण युवा साथीहरूमा हार्दिक सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी विशेष परिवेशमा उपस्थित भएका छौँ। शंखरापुर नगरपालिका आफैमा पनि यो देशको निर्णायक शक्ति निर्माण गर्ने पालिकाभित्र पर्छ। सामान्यतया शंखरापुर नगरपालिका यसले गरेको फैसला राष्ट्रको फैसला हुने गर्छ। शंखरापुरमा जितेका उम्मेद्वार राष्ट्रको निर्णय गर्नका लागि योग्य हुन्छन्, राष्ट्रको नेतृत्व गर्नका लागि योग्य हुन्छन् भनेर धेरै पटक शंखरापुरले प्रमाणित गरिसकेको छ। त्यसकारणले यो क्षेत्र तपाईहरूको मेहनत र बलले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले यहाँबाट जित्नु भएको थियो। यो क्षेत्रमा मनमोहन अधिकारीले जित्नु भएको थियो र उहाँले नेपालको नमुना सरकारको काम गर्नुभएको थियो। यस हिसाबले शंखरापुर यो देशलाई कतातिर लैजाने भन्ने कुराको निर्णायक मोडमा जहिले पनि उभिन्छ र प्रगतिशीलताको पक्षमा शंखरापुर खडिन्छ। आज पनि शंखरापुरमा यस्तै निर्णायक घडीमा हामी उभिएका छौँ। अहिले हामी निर्वाचनको मुखमा छौँ। यो निर्वाचन रेगुलर निर्वाचन होइन, यो निर्वाचन नियमित निर्वाचन नभएको हुनाले आकस्मिक रूपमा आएको छ। एक प्रकारले भन्ने हो भने जनताको सेवा गरिरहेको सरकारको विरुद्धमा विभिन्न षड्यन्त्रहरू रचिएर जनतामा जबरजस्त अहिलेको यो निर्वाचन थोपरिएको छ र संविधान मिचिएको छ, देशको लोकतन्त्रलाई कोमामा पुर्याइएको छ। अहिले बनेको सरकार जो संवैधानिक सरकार हामीले होइन भनिरहेका छौँ, एक प्रकारले असंवैधानिक सरकार छ। यो बिग्रिएको ट्र्याक, लोकतन्त्रको ट्र्याकबाट बाहिर गइरहेको देशको यो अवस्थालाई ठिक ट्र्याकमा ल्याउनका लागि, संविधानलाई ठिक ट्र्याकमा ल्याउनका लागि, लोकतन्त्रलाई ठिक ट्र्याकमा ल्याउनका लागि नेकपा एमाले लामो समयसम्म संसद विघटन गरिसके पछाडि पुनर्स्थापनाको हामीले कुरा गर्यौँ, संविधान सम्मतको कुरा गर्यौँ, शंखरापुर पनि जुरमुरायो, हामीले आन्दोलन पनि गर्यौँ, तर त्यो विकल्प टर्दै गइसके पछाडि अहिले हाम्रो संविधानलाई ठिक ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई फेरि पनि ट्र्याकमा ल्याउने, संविधानमा सम्मत हिसाबले देशको व्यवस्थालाई अगाडि बढाउने र नेपाली जनताको लामो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने अर्को महत्त्वपूर्ण विकल्प भनेको निर्वाचन हो। यो निर्वाचनबाट अब हामीले लामो बलिदानी प्राप्त गरेर ल्याएको संविधानलाई जोगाउनु पर्नेछ, सँगै लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनु पर्नेछ, त्यसको अभिभारा यो शंखरापुरको युवाले पनि लिनुपर्नेछ। त्यस हिसाबले यो निर्वाचनमा अब हामीले नयाँ सङ्घर्षका साथ संविधानलाई ठिक ट्र्याकमा ल्याउनु पर्नेछ। अब यहाँ अहिले प्रश्न उठिरहेको छ, हामीले कसलाई भोट हाल्ने? जनताहरूको बिचमा हामी गइरहेका छौँ। जनताहरूको बिचमा हामी जाँदा जनताहरूले हामीलाई तिनवटा प्रश्न गर्ने गरेका छन्। सबभन्दा पहिला जनताको रोजाइ के छ? जनताको रोजाइ नयाँमा छ। त्यसमा नयाँ भनेको के हो, यो हामीले बुझ्नुपर्छ। वास्तवमा यो काम नयाँ र पुरानोको बिचमा हामीले छलफल गरिरहेका छौँ। आज जन्मेपछि नयाँ हुने हो कि पुरानो हुने? समयको गणनाले मात्रै नयाँ हुने हो कि उसको उपादेयताले ऊ नयाँ हुने हो? सबै कुरा आज जन्मे बित्तिकै राम्रो हुन्छ कि पहिला जन्मेका कुराहरू के सबै नराम्रा हुन्छन्? यो हिसाबले आज हामीले बहस गर्नुपर्ने बेला भएको छ। हामीले नयाँ भनिएका दलहरू म नयाँ हुँ भनेर आइरहेका छन्, तपाईँ हामीले प्रश्न गर्नुपर्नेछ, तिनीहरू नयाँ हुन्, तिनीहरू नयाँ होइनन्। हामीले देखेका मान्छे हौँ, हामीले भोगेका मान्छे हौँ।
रवि लामिछाने नयाँ हो भनेर हामीले आइरहेका छन्। के तिनी नयाँ हुन्? नयाँ के भएपछि नयाँ भइन्छ? सहकारी ठगेपछि नयाँ भइन्छ कि सहकारी राम्रो बनाएपछि नयाँ भइन्छ? हाम्रो यहाँ धेरै साथीहरू छन्, धेरै सहकारी राम्रो बनाउनेहरू तिनीहरूलाई पुराना भनिएको छ। हाम्रा राम्रो सहकारीभित्र छिरेर सहकारी ठग्नेहरूलाई हामी नयाँ भन्न कदापि सक्दैन। कालो चस्मा लाउँदैमा, विभिन्न षड्यन्त्र गर्दैमा नेपाली जनताहरूलाई भड्कालोमा हाल्ने र आफ्नो कुनै पनि प्रतिबद्धता पुरा गर्न नसक्ने नयाँ हुन्छ कि आफ्ना प्रतिबद्धताहरू पुरा गर्ने अघि भर्खर तपाईँहरूले घोषणापत्र हेर्नुभयो, त्यो नयाँ हुन्छ। यस कारणले आफ्नो प्रतिबद्धता पुरा गर्न सक्ने, समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने योजना र सङ्कल्प भएको पार्टी नेकपा एमाले सदैव नयाँ हुन सक्छ। त्यसकारण हामी नेकपा एमाले रोज्छौँ। हामीले काममा पनि हेऱ्यौँ, काममा हेरेपछि नयाँ र पुरानो हामीले थाहा पाउँछौँ। नेपालमा कहिले पनि सुरुङ मार्ग थिएन। सुरुङ मार्ग पत्ता लगाउने पार्टी नेकपा एमाले हो, सुरुङ मार्ग निर्माण गर्ने पार्टी नेकपा एमाले हो। त्यसकारणले काठमाडौँको थानकोटमा पुगेपछि धादिङको सिस्टीमा निस्किने सुरुङ मार्ग पहिलोचोटि हामीले बनायौँ, त्यो नयाँ हो कि होइन? यो कसले बनायो? यो बनाउने पार्टी नेकपा एमाले हो। नेपालमा पेट्रोल थियो, ग्यास थियो भने त हामीले कतिले थाहा पाएका थियौँ, त उत्खननको प्रक्रिया सुरु भएको थिएन। दैलेखमा सबभन्दा पहिला पेट्रोलको खानी पत्ता लगाउने, ग्यासको खानी पत्ता लगाउने र 50 वर्ष नेपाललाई पुग्न सक्ने र नेपालले निर्यात पनि गर्न सक्ने अवस्थामा पुर्याउने नयाँ पत्ता लगाउने पार्टी कुन हो? त्यो नेकपा एमाले हो कि होइन? त्यसैले कामका हिसाबले नेकपा एमाले नयाँ छ। राष्ट्रियताको सवालमा नेपालमा पुरानो नक्सा थियो, त्यो चुच्चे नक्सा नयाँ हो कि होइन? चुच्चे नक्सा जारी गर्ने पार्टी नयाँ कि त्यो चुच्चे नक्सालाई पुच्चे बनाएर अहिले पनि सुशीला कार्कीले पछाडि टाँसिरहेको देख्दा हामीले कुरी कुरी भन्यौँ, हामीले राष्ट्रवादको पक्षमा आवाज बुलन्द गऱ्यौँ। त्यस हिसाबले नयाँ नक्सा जारी गर्ने पार्टी नेकपा एमाले हो। यस हिसाबले नेकपा एमाले नयाँ हो। हामी नयाँ छान्दै गर्ने हो भने हामी नीतिका हिसाबले नयाँ छान्न चाहन्छौँ, नेतृत्वको हिसाबले नयाँ छान्न चाहन्छौँ, व्यवहारको हिसाबले नयाँ छान्न चाहन्छौँ। नीतिको हिसाबले कुरा गर्नुहुन्छ भने नेकपा एमाले लिएको विचार कहिले पनि पुरानो नहुने विचार। न्युटनको नियम कहिले पुरानो हुन्छ? समाजभित्रको अन्तर्द्वन्द्वबाट समाजको विकास हुन्छ भने द्वन्द्ववादको नियम कहिले पुरानो हुन्छ? ऐतिहासिक भौतिकवाद कहिले पुरानो हुन्छ? तर यिनीहरूले लिएको विचार कस्तो छ भने उहिले नै सडक गरेको, कुहिएको भनेको विचार नवउदारवादी विचार, जसले स्वतन्त्रताको कुरा गर्छ, तर कस्तो स्वतन्त्रता? पुँजीको स्वतन्त्रता, नाफाको स्वतन्त्रता। हामी श्रमिकको स्वतन्त्रता कुरा गर्छौँ, जनताको स्वतन्त्रता कुरा गर्छौँ। यस हिसाबले हामी समाजको प्रगतिशील रूपान्तरणको कुरा गर्छौँ। यस हिसाबले नेकपा एमाले लिएको विचार सधैँको नयाँ विचार हो। उनीहरूले लिइरहेका विचार नवउदारवादी विचार, उहिएको सडकको थोक र पुरानो विचार हो। यस हिसाबले हामी विचारको हिसाबले पनि नयाँलाई चाहन्छौँ, त्यो नेकपा एमाले। त्यस पछाडि नेतृत्वको कुरा गर्ने हो भने राष्ट्रपा स्थापना भएको कहिले हो? त्यो राष्ट्रपा स्थापना भएको पछाडि पनि हामीले दुईटा महाधिवेशन सम्पन्न गरिसक्यौँ। पार्टीको 10औं महाधिवेशन गऱ्यौँ, 11औं महाधिवेशन गऱ्यौँ, हाम्रो नेतृत्वलाई अपडेट गऱ्यौँ, नीतिलाई अपडेट गऱ्यौँ। के तिनीहरूको केन्द्रीय कमिटीको बैठकसम्म बस्न सकेको छैन। कोही पार्टीलाई एकता गर्छन् रे, एकता गर्दा विधान संशोधन गर्नु पर्दैन, शपथ गर्नु नगरिकन, विधान संशोधन नगरिकन बाटो बाटोमै अध्यक्षले सिग्नेचर गरेर उपाध्यक्ष बाँड्ने, वरिष्ठ नेता बाँड्ने तिनीहरूको आज्ञाकारिता के हो? यो तरिकाले क्लब चलाउन सकिन्छ, पार्टी चलाउन सकिँदैन, देश बनाउन सकिँदैन। त्यस पछाडि हामीले केही भएको छैन भनेर भाष्य निर्माण गऱ्यौँ। के नेपालमा केही भएकै थिएन त? हामीले छलफल गऱ्यौँ। बाटोको हिसाब गर्नुहुन्छ भने आजभन्दा 10 वर्ष अगाडिको यो साँखुको बाटो हेर्नुहोस् र आजको यो बाटो हेर्नुहोस्। बिजुलीको हिसाबले कुरा गर्नुहुन्छ भने पञ्चायतकालीन अवस्थादेखि हामीले केही भएको छैन हामीलाई भने 46 सालको ताका जम्मा 500 मेगावाट बिजुली थियो, अहिले 4000 मेगावाट बिजुली आइपुगेको छ। यो काम भएको हो कि होइन? सडक पूर्वाधार मात्रै होइन, 8000 किलोमिटरसम्म सडक भइरहेको ठाउँमा 1,18,000 किलोमिटर सडकलाई ट्र्याक ओपन गरेर सिङ्गो देशैभरि सडक जान सक्ने, सिङ्गै घर घरमा बाइक पुग्न सक्ने अवस्था सिर्जना गर्ने पार्टी नेकपा एमाले हो कि होइन? हवाई पूर्वाधारको हिसाबले एउटा मात्रै अन्तर्राष्ट्रिय एयरपोर्ट थियो, दुईटा एयरपोर्ट अन्तर्राष्ट्रिय लेभलको हामीले बनायौँ, 8वटा एयरपोर्टलाई रात्रिकालीन अवस्थामा सञ्चालन गर्न सक्ने बनायौँ। यस हिसाबले हरेक हिसाबले विकासको कुरा गर्नुहुन्छ कि योजनाको कुरा गर्नुहुन्छ कि जनताको सपनाको कुरा गर्नुहुन्छ कि हामी नयाँ पनि हौँ, काम गरेर जनताको बिचमा प्रमाणित पनि भइसक्यो।
गइसकेका छौँ। हामी देश केही हुँदै थियो। तेस्रो कुरा, जेनजी मुभमेन्ट पछाडिको केपी ओलीलाई हत्यारा भनिएको छ। त्यो हत्यारा को? आज पनि हामी छलफल गर्न चाहन्छौँ। 2052 सालदेखि 2065 सालसम्म 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मरे। 17,000 मान्छेको हत्यारा को? राजा हो कि तत्कालीन प्रधानमन्त्री हो? 52 सालदेखि 65 सालसम्म एमाले कहीँ पनि सरकारको नेतृत्व गरेको थिएन। त्यति बेला कसले नेतृत्व गरेको थियो? किन जिम्मा लिन्छ कि लिँदैन? त्यो हामी उहाँहरूलाई प्रश्न गरौँ। त्यति बेलाको हत्यारा प्रचण्डलाई भन्ने हो भने अहिलेको हत्यारा बालेन हुन्, अहिलेको हत्यारा रवि हुन्, यसको जिम्मा उनीहरूले लिनुपर्छ। म जेनी भाइहरूसँग छलफलमा बसेँ। जेनी भाइहरूले के भन्नुभयो भने हामीले 12:30 बजीसम्म नयाँ प्रकारको आन्दोलन गर्ने भन्यौँ। माइती घरदेखि बानेश्वरसम्ममा बिरुवा पनि नबाँध्ने हामीले भन्यौँ। संसद भवन जलाउने र सिंहदरबार जलाउने धेरै परको विषय हो दाजु, हामीले त एउटा बिरुवा पनि नबाँध्ने भनेका थियौँ। 12 बजेसम्म कुरा ठिकै थियो। जब 12:30 बज्यो, 12:30 बजिसकेपछि त्यहाँ महानगरपालिकाका मेयरका जल्लादहरू आए, तिनीहरूले पानी बाँडे। त्यो पानी बाँडेपछि पानीमा के मिसाइएको थियो, मान्छेहरू उत्तेजित हुन थाले, ब्यारिकेड तोड्न थालियो। हामीले आन्दोलन सफल भयो फर्क्यौँ भनेर हामीले वास्तविक जेनजीहरूलाई फर्कायौँ। तर तिनीहरूको षड्यन्त्रकारीहरूले, उत्तेजित भिडहरूले संसद भवनतिर जबरजस्त छिराए। त्यस पछाडि संसद भवन जलाउन छिर्नेहरूले हामी घर फर्किसके पछाडि संसद भवन जलाउन थाले। संसद भवन जलाउन थाल्दाखेरि प्रहरीले हतियार प्रयोग गर्यो। त्यो सन्दर्भको कुरा जेनजीहरूसँग हामीले भनिरहेका छौँ। त्यसो भए को हतियार प्रहरीले चलाउने हो कि सरकारको आदेश चाहिन्छ कि चाहिँदैन? जम्मा तिनवटा कुरामा सरकारको आदेश चाहिँदैन। एक, प्रहरीले के भन्छ? पिठ्यु फर्काएर प्रहरी भाग्न नहुने, कर्तव्य पालना गर्नुपर्ने। उनका के के कर्तव्य हुन्छन्? रुल अफ इङ्गेजमेन्टको थ्योरीले के भन्छ? बल प्रयोगको सिद्धान्त त्यहाँ अन्तर्राष्ट्रिय रूपमै पनि छ। आज पनि हामी प्रश्न गर्छौँ, मानौ आजको सुशीला कार्की प्रधानमन्त्री छिन्, यति सबै भिड हामी गरेर सिंहदरबार जलाउन गयो भने सुशीला कार्कीले बन्दुक नचलाई बस्छिन्? त्यो कसले चलाएको हुन्छ? त्यसकारण त्यो कुनै प्रधानमन्त्रीको आदेश चाहिँदैन। सामान्यतया यसको के हुन्छ भने, एक, हतियार लुटिन लागेमा, दोस्रो आफ्नो ज्यान खतरामा परेमा, तेस्रो आफूले दिएको ड्युटी, आफूले गर्नुपर्ने टास्क, आफूले गर्नुपर्ने मिसनलाई असफल हुन थाल्यो भने भौतिक संरचना मात्रै होइन, राज्यको सम्पत्तिमाथि क्षति हुन थाल्यो भने सुरक्षित त्यति बेर कसैको आदेशको पात कुरिरहनु पर्दैन, उसले स्वाभाविक ढङ्गले त्यो हतियार प्रयोग गर्न सक्छ भनिएको छ। त्यो आज पनि छलफल छ। त्यस कारणले आज पनि किन कार्की आएको सार्वजनिक गर्दैन प्रतिवेदन भन्दा त्यति बेलाको दोषी को देखाइँदैछ भन्दाखेरि स्पष्ट रूपमा जनता भन्दैछन् त्यति बेलाको हतियार बालेन हो, हाम्रो आन्दोलन सफल हुँदा पनि जबरजस्त जलाउन पठाउनेहरूलाई हामीले बुझ्दैछौँ दाजु। त्यस कारणले यो निर्वाचनबाट अब हामीले बुझ्यौँ, देश जलाउनेलाई हामी भोट दिन सक्दैनौँ, यो देश बनाउनेलाई हामी दिन सक्छौँ। 3 वर्षमा धरहरा बनाउने नेकपा एमालेलाई हामी भोट दिन्छौँ। 300 दिनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने हामी भोट दिन्छौँ। तर यिनीहरू 3 घन्टामा हामीले 3 वर्ष लगाएर बनाएको सनराइज हल, अन्तर्राष्ट्रिय हल जलाउने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउने, सिंहदरबार जलाउने हामी कदापि भोट दिँदैनौँ भनेर जेनजी साथीहरूले भनिरहेका छौँ। त्यस हिसाबले हामीसँग देश बनाउनेलाई हामी भोट दिन्छौँ। यो हिसाबले हामी अगाडि बढ्नुपर्नेछ। त्यस पछाडि हत्याको सन्दर्भमा जम्मा 12 जना मान्छे जेलबाट भागेका कैदीहरू मरेका छन्। त्यो कैदीहरूको जिम्मा कसले लिनुपर्छ? जेलबाट भाग्नेको नेतृत्व कसैले गरेको हो भने रवि लामिछानेले गरेका हुन्। यदि रवि लामिछाने जेलबाट भागेका थिएनन् भने जेलबाट कोही पनि कैदी भाग्दैन थिए। जेलबाट भाग्ने क्रममा प्रहरीको गोली लगाएर 12 जना कैदी मरेका छन्। त्यो कैदीको हत्यारा कोही हो भने रवि लामिछाने हो, त्यसको रवि लामिछाने जिम्मा लिनु पर्यो। त्यस कारणले आफू चोर्ने, केपी ओलीको घरभित्र फोरेर पसेर केपी ओलीको घर जलाउने, केपी ओलीको घर फोड्ने अनि केपी चोर भन्नेहरू ती चोर हुन्, अपराधी तिनै हुन्। तिनीहरूले जब जब भागबटीभित्र छिरे, भागबटी आफै चोर्ने, आफै आगो लगाउने, अनि कसले मारे हत्या? त्यो आगो लगाउने हत्यारा, त्यो हत्यारा कोही अरू होइनन्। त्यति बेलाको हत्यारा को हुन् भन्दा रवि हुन्, बालेन हुन्। यी सबै मान्छे कहाँ छन् आज भन्दा मन्त्री बनियो। आन्दोलन पछाडि एउटा बेनिफिसियरी हुन्छ उपलब्धि। कसले आन्दोलन कसको भन्दा सरकार बनाए, सरकारका मन्त्री आज कहाँ छन्? ती सरकारका मन्त्री सबै रासोपाका उम्मेद्वार छन्। त्यस कारणले सबै षड्यन्त्रकारी रवि रहेछ, बालेन रहेछ, हामीले बुझ्यौँ। त्यसपछि आज हिजो देश जलाए, नेपालको झन्डा जलाए, झन्डा ओढे, अनि हाम्रो आस्थाको प्रतीक नेकपा एमालेको पनि झन्डा जलाइँदैछ। त्यसपछि हिजोबाट हामीले सामान्य प्रतिकार गरेका छौँ।
नेकपा एमाले जनताको बहुदलीय जनवादबाट दीक्षित र शिक्षित कार्यकर्ता हो। जनताको बहुदलीय जनवादले भन्छ हिंसाको मुकाबिला शान्तिले हुँदैन, षड्यन्त्रको मुकाबिला सोझो पनि हुँदैन। प्रतिपक्षसँग टकराव गर्नका लागि जस्तालाई त्यस्तै घृणालाई निस्तै गर्नुपर्छ। राष्ट्रिय युवा संघ नेपालसँग पनि रातो रगतले बग्छ, तातो रगतले बग्छ, जस्तालाई त्यस्तै घृणालाई निस्तै गर्न राष्ट्रिय युवा संघ नेपाललाई आउँछ। अब राष्ट्रिय युवा संघ नेपाल विरोधलाई सहन्छौँ, तर अवरोधलाई प्रतिरोधलाई अब प्रतिरोध गरेर जानुपर्छ। अवरोध हामी प्रतिरोधभन्दा अर्को विकल्प छैन। त्यस कारणले तपाईँ हामी सबै साथीहरू, शङ्करपुरका साथीहरू, अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरू सबै क्रान्तिकारी हुनुहुन्छ। त्यो क्रान्तिकारी साथीहरूमा आगोको फिलिङको जुन हुनुपर्दछ। कोही मान्छेहरू पैसा लिएर आउन सक्छन्, कोही विदेशी दलालहरूले नयाँ योजना लिएर आउन सक्छन्, तिनीहरूलाई प्रश्न गरौँ, तिनीहरूले गरेका प्रतिबद्धता किन पुरा भएन? योभन्दा अगाडि जितेर गएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारलाई सोधौँ, तिमीले देख्ने गरी हामीले बुझ्ने गरी के के गर्यौ प्रश्न गरौँ। हामीसँग हजार छन्, हामी देखाउन सक्छौँ, हामीले गरेका कामहरू देखाउन सक्छौँ, तर तिमीले के के काम गर्यौ भनेर प्रश्न गरौँ। उनीहरू आज प्रश्नबाट भागिरहेका छन्। त्यसकारण तपाईँ हामीले के गर्नुपर्छ भन्दा आगोको फिलिङलाई 1000को चिम्टा एक चोता मासुमा किन्न सक्छन्, 1000 पैसामा किन्न सक्छन्, 2 लिटर पेट्रोलमा किन्न सक्छन्। ती सबै 1000 पैसाहरूलाई हामी कागजको चिम्टालाई आगोको खानी बनाइदिनुपर्छ। हामी आगोको फिलिङ त्यो हिसाबले हामी लाग्नुपर्छ। यी सबै हिसाबले अब हामीले बुथको रक्षा गर्ने, जनताको हारेको गिरेको मनोबललाई उच्च बनाउने, मूर्छित रहेको सपनालाई जागृत बनाउने, यो सबै अभिभावक तपाईँ हामी युवाको साथीहरूको काँधमा छ। त्यो हिसाबले तपाईँ सबै साथीहरू एकपटक उठ्दा सबै साथी उठ्ने, एकचोटि बस्दा सबै साथी बस्ने। अब एभ्री बुथ एभ्री बुथ, केवल नारालाई वान बुथ 100 बुथ होइन, एभ्री बुथ एभ्री बुथ हिसाबले हामी जान्छौँ। सुरुवातमा सबभन्दा पहिला भोट हाल्ने नेकपा एमाले हुन्छ, अन्तिमसम्म ढ्वाङ कुरेर बसेर त्यो ढ्वाङलाई मतगणना स्तरसम्म पुर्याएर नेकपा एमालेलाई विजयी बनाउने दायित्व पनि तपाईँको हुनेछ। त्यति बेलासम्मको अभिभार हामीले बोकेर जानेछौँ र आजबाट हाम्रो क्षेत्रतिर, हाम्रो गाउँतिर दलालीहरू, तस्करीहरू, अपराधीहरू छिर्यो भने त्यसको रखवाली र खबरदारी गर्ने काम पनि हाम्रो हुनेछ। ती ठिक ढङ्गले हामी जानुपर्नेछ र जनतालाई बुझाउने सही ढङ्गको उत्तोलक बनेर, सही ढङ्गको क्याटलिस्ट बनेर तपाईँ हामी लाग्नेछौँ। यही हिसाबले तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको सँगसँगै बिचमै तपाईँहरूको साथमा रहने कुरा गर्दै बिदा हुन चाहन्छु। लाल्छ।
धन्यवाद कमरेड कृष्ण हरि केसीज्यू। यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा नेकपा एमाले राजधानी विशेष प्रदेश कमिटी सदस्य तथा नेकपा एमाले क्षेत्र नम्बर 2 का समानुपातिक तर्फका उम्मेद्वार कमरेड बुद्धभक्त चित्रकारज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस युवा परिचालन भेलाका अध्यक्ष कमरेड समीर तामाङज्यू, आजका प्रमुख वक्ता नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व स्थायी समिति सदस्य वृन्दा पाण्डेज्यू, युवा सङ्घ केन्द्रका पूर्व उपाध्यक्ष कृष्णहरि केसीज्यू, मञ्चमा आसीन राजधानी प्रदेश कमिटीका सदस्य तथा पूर्व मेयर सुवर्ण श्रेष्ठज्यू, काठमाडौँ जिल्ला कमिटीका सचिवालय सदस्य लगायत सम्पूर्ण कमरेडहरू, नगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्य कमरेडहरू र विभिन्न तह र तबकामा नेतृत्व गर्ने कमरेडहरू र आजका प्रमुख आकर्षक युवा समुदायका भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो चुनावमा आजसम्म यहाँहरूले जो सक्रिय सहभागिता जनाउँदै नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूको जितलाई सुनिश्चित बनाउँदै अगाडि बढ्नुभएको छ र त्यसको लागि फेरि पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब बाँकी दिन पनि यहाँहरू यसरी नै सक्रियता साथ अग्रसर भएर जितलाई सुनिश्चित पार्नुहुनेछ भन्ने किसिमको मैले आशा र विश्वास राखेको छु। र आजको प्रमुख वक्ता, मैले पनि यो पार्टी जीवनमा धेरै पटक उहाँबाट मैले प्रशिक्षित हुने मौका पाएकी थिएँ र आजको यो युवा भेला कि हाम्रो प्रमुख वक्ता वृन्दा पाण्डे र विष्णु रिमालद्वारा मैले धेरै प्रशिक्षणको मौका पाएको छु जहाँसम्म लाग्छ। र अहिले यो चुनाव म धेरै 48 सालदेखि हरेक चुनावमा कहिले कमान्डरको रूपमा र कहिले सहायक कमान्डरको रूपमा यो चुनावमा धेरै पटक होमिँदाखेरि मलाई कहिले पनि यो चुनावमा जस्तो एउटा प्रश्नले चाहिँ कहिले पनि हिर्काएको थिएन दिमागमा। त्यो हो, यक्षले युधिष्ठिरलाई राज्यको मृत्यु कहिले हुन्छ भनेर सोद्धाखेरि जब राज्यमा अराजकता फैलिन्छ तब राज्यको मृत्यु हुन्छ भन्ने त्यो प्रश्नले मलाई एकदम हिर्काइरहेको छ। किन भन्दाखेरि यो चुनावको परिवेश पृष्ठभूमि नै त्यस्तो छ। पूर्ववक्ता कमरेडले राखिसक्नु भएको छ यो 23-24 को जो आन्दोलनका भेन्जी आन्दोलनको सन्दर्भमा ती दृष्टान्तहरू राखिसक्नु भएको र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यहाँले यो चुनाव मुलुकलाई समृद्धिको बाटोतर्फ लैजाने हो कि अराजकतातर्फ लैजाने हो, मुलुक जलाउनेतर्फ लैजाने हो कि बनाउनेतर्फ लैजाने हो, यो दुईटा बाटोमा हामी अगाडि जानुपर्ने भएको हुनाले यहाँहरू स्पष्ट छ र त्यसकारण लागिराख्नु भएछ र अझ क्रियाशील भएर लाग्नुहुनेछ र हामीले मुलुकलाई जोगाउँछौँ भन्ने किसिमको अठोटका साथ यहाँहरू त्यहाँ लाग्नुहुन्छ भन्ने विश्वास लिएको छु। र त्यसको लागि पनि हामीले सुरुमै एउटा भिडियो सुन्यौँ। वास्तविक त कुनै त्यो बनावट होइन कि हामीले गरिआएको र अब गर्ने सन्दर्भमा स्पष्ट भिजनका साथ बनाएको त्यो भिडियो हाम्रो लागि काफी छ। त्यो खुराक लिएर हामीले त्यो भिजनलाई लिएर हामी गाउँ गाउँ टोल टोलमा गएर ती मतदाताहरू जुन भ्रममा परेको छ ती भ्रमित मतदाताहरूले चाहिँ र उनीहरू त्यो भ्रमलाई चिर्न तपाईँहरूले सक्नुहुनेछ र हामी विजयको माला चाहिँ यो देशैभरि सूर्य ध्वजावाहक उम्मेदवारलाई विजयको माला फहराउन यहाँहरू सफल हुनेछ भन्ने किसिमको आशा र विश्वास राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कमरेड बुद्ध भक्त चित्रकारज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ कमरेडहरू। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका पूर्व स्थायी कमिटी सदस्य कमरेड बिन्दा पाण्डेजीलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण बाहिर बसिरहनु भएको कमरेडहरूलाई भित्र बसिदिनु हुन, आइदिनु हुन आग्रह गर्दछु।
धन्यवाद। आजको यो युवा परिचालन भेला कार्यक्रमका अध्यक्ष कमरेड, यो आउँदै गरेको निर्वाचनको समानुपातिक तर्फका उम्मेद्वार लगायत मञ्चमा आसीन हुनुभएका र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूप्रति हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी निर्वाचनको तयारीमा होमिएका छौँ र त्यो निर्वाचनको तयारीको सन्दर्भमा पनि हामी आज यो युवा परिचालनको सन्दर्भमा यहाँ भेला भइराखेका छौँ। र हामी विद्यार्थी हुँदाखेरिमा हामी जुन बेलामा भर्खर सङ्गठित हुँदै थियौँ त्यतिखेर एउटा भनाइले हामीलाई प्रोत्साहित गरिन्थ्यो, युवाहरू हो भविष्य बन्यो भने सबैभन्दा राम्रो भविष्य तपाईँहरूको बन्छ। र यो मुलुकमा हामीले राम्रो प्रतिनिधिहरूलाई नीति निर्माण गर्ने ठाउँमा पठाउन सक्यौँ भने त्यो नीति निर्माणले हामीहरू भन्दा अथवा वयस्कहरूको भन्दा युवाहरूको भविष्य बनाउने खालको कुरा हो। यसर्थ पनि यो निर्वाचनमा को व्यक्तिलाई हामीले प्रतिनिधिको हिसाबले पठाउने र के गर्नको लागि पठाउने भन्ने बारेमा हामीले सचेतनतापूर्वक बुझ्नुपर्ने र बुझाउनु पर्ने खालको परिस्थिति अहिले आएको छ। अघि यहाँ पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, विदुरजीले टेक्निकल कुरा होइन, एउटा निर्वाचनमा प्राविधिक हिसाबले हामीले के के तयारी गर्नुपर्छ, कसरी तयार हुनुपर्छ भन्ने खालको कुराहरू बताउनु भयो। यो मुलुकमा हामीले एउटा पूर्वाधार विकासको हिसाबले आज कुन तहमा पुगेका छौँ, हिजो कहाँ थियौँ र नेकपा एमालेको सरकारले होइन, नेकपा एमाले सरकारको नेतृत्व गरिसकेपछि आज यो देशको पूर्वाधार विकासको अवस्था के छ, उहाँले धेरै कुराहरू राखेर गइसक्नु भएको छ र नयाँ र पुरानाका यहाँ चर्चाहरू पनि भएका छन्। र एउटा कुरा हामीले के कुरा बुझ्नुपर्छ भने जब नदीमा बगेको पानी कहिल्यै बासी हुँदैन, विचार र सिद्धान्तमा हिँडेको दल कहिले पनि पुरानो हुँदैन। यसर्थ हामी नदीमा बगेका पानी जस्ता हौँ। हामी नदीमा बगेको पानी जसरी चाहिँ बासी हुँदैन, त्यसै गरी हामी जनताको बहुदलीय जनवादलाई विचारबाट निर्देशित भएर हिँडेका पार्टी पुरानो हुँदैन। भौतिकवादलाई आत्मसात गरेर हिँडेको पार्टी पुरानो हुँदैन। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद कहिले पनि पुरानो हुँदैन। त्यो समय सापेक्ष भएर अगाडि बढेको हुन्छ। यसर्थ हामीले यो नयाँ र पुरानो भन्ने खालको कुरालाई यो हिसाबबाट मनन गर्न सक्छौँ र पुराना भनेर जसले भनिरहेका छन् उनीहरूलाई भैँटामा राखेको पानी पुरानो हुन्छ, गाग्रीमा राखेको पानी पुरानो हुन्छ, खोलामा भएको पानी पुरानो नभए जस्तै, बासी नभए जस्तै हामी राजनैतिक दल जो विचार बोकेर हिँडेको हुन्छ ऊ पुरानो हुँदैन। हामीले त्यो हिसाबबाट हाम्रा नागरिकहरूलाई, हाम्रा मतदाताहरूलाई स्पष्ट गर्न जरुरी छ। र आज हामी पूर्वाधार विकासको कुरा गरिरहेका छौँ र अघि हामीले हाम्रो घोषणापत्रको छोटो त्यसको भिजुअल पनि हेऱ्यौँ र हामीले भनेका छौँ हिजो हाम्रो मुलुकमा पूर्वाधारको विकास भएको थिएन। हाम्रो पहिलो प्राथमिकता पूर्वाधार बनाउने थियो। हाम्रो सडक थिएन, सडक चाहिएको थियो। हाम्रो शिक्षालयहरू थिएन, शिक्षालय चाहिएको थियो। हाम्रो स्वास्थ्य संस्थाहरू थिएन, हामीलाई स्वास्थ्य संस्थाहरू चाहिएको थियो। हाम्रो घरमा बिजुली बल्दैन थियो, हामीलाई बिजुली चाहिएको थियो। हाम्रो घरमा दाउराको धुवाले रङ्गाएको स्थितिमा हामीलाई त्यहाँ बिजुलीबाट बल्ने र ग्यासबाट बल्ने चुल्हाहरू चाहिएका थिए। आज हामीले त्यो प्राप्त गरेका छौँ। तर त्यतिले पुग्यो त? त्यतिले पुग्यो? पुगेन। र यति काम गर्दा गर्दै पनि नेकपा एमाले माथि प्रश्नहरू किन उब्जिरहेका छन्? हामीले त्यो प्रश्नको जवाब नागरिकहरूले बुझ्ने भाषामा दिन जरुरी छ। उहाँहरूलाई यो कुरा बुझाउँदै अब त्यो काम गर्नुको लागि फेरि पनि नेकपा एमालेको नेतृत्व आवश्यक छ। नेकपा एमालेलाई विजयी गराउन जरुरी छ। हामीले नेकपा एमालेमा गोलबन्द भएका तपाईँ हामी सङ्गठित व्यक्तिहरूको बिचमा मात्रै होइन, हामीले आम मतदाताको बिचमा जानुपर्छ र आम मतदाताको बिचमा गएर जब हामीले त्यो मतलाई प्रभावित गर्न सक्छौँ त्यतिखेर मात्रै निर्वाचनको परिणाम हाम्रो पक्षमा आउन सक्छ। होइन, हामी जो सङ्गठित भएका छौँ, सङ्गठित शक्तिको बिचमा मात्रै हामी कार्यक्रम गरिराख्यौँ भने निर्वाचनको परिणाम हाम्रो पक्षमा नआउन पनि सक्छ। किन भन्दा सिंह यो मुलुकको कुरा गर्ने हो भनेदेखि नेकपा एमालेको पार्टी सदस्यता 6.5 लाख छ, अरू कुनै दलको 8 लाख भन्छ, कसले 5 लाख भन्छ। तपाईँ समग्र पार्टीहरूको चाहिँ होइन सङ्गठित भएको शक्ति कति छ त भनेर हेर्ने भने झन्डै 30-35 लाख मान्छेहरू विभिन्न पार्टीमा सङ्गठित भएका छन्। त्यो सङ्गठित शक्तिले मात्र यो आज आउँदै गरेको निर्वाचनको परिणाम दिन्छ त? परिणाम दिँदैन। किन भन्दा हाम्रो मतदाताको सङ्ख्या भने झन्डै 1.5 करोड मतदाताहरू कुनै दलका सदस्य छैनन् र हामीले अब कामको केन्द्रबिन्दु बनाउने भनेको त्यो दलको सदस्य नभएका जो आम मतदाताहरू हुनुहुन्छ, त्यो आम मतदाताहरूको बीचमा हामी कस्तो योजना बनाएर जान्छौँ, कसरी उहाँहरूलाई हाम्रा कुराहरू बुझाउँछौँ, कसरी उहाँहरूलाई हामीले यसपालिको निर्वाचनमा गएर मत हाल्ने कुराले हाम्रो भविष्य बनाउने कुरा हो, हाम्रो छोराछोरीहरूको भविष्य निर्माण गर्ने कुरा हो। यसर्थ हामीले यो निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा मत राख्न भुल्यौँ भने अथवा चुक्यौँ भने यो मुलुकको भविष्य पनि चुक्न सक्छ भन्ने कुरा हामीले बुझाउन जरुरी छ। यसर्थ मेरो सबै कमरेडहरूलाई आग्रह के हो भने हामी आज जुन ढङ्गबाट यो भेला गरिरहेका छौँ, यस पछाडि हामी जहाँ जहाँ छौँ, हाम्रो गाउँघरमा, हाम्रो टोलहरूमा, हाम्रो छिमेकहरूमा रहनुभएका हाम्रो जो आम मतदाता, न्युट्रल मतदाता हुनुहुन्छ, न्युट्रल मतदाताहरूको बिचमा हामी जान जरुरी छ। अघि हामीले हेऱ्यौँ, हामीले युवाहरूको लागि अहिले सबभन्दा ठुलो आवश्यकता के हो? रोजगारी हो। त्यो रोजगारीलाई सम्बोधन गर्नुको लागि हामीले कस्तो कस्तो कुराहरूलाई चाहिँ यो ठाउँमा हामीले त्यो रोजगारी सिर्जना गर्न सक्छौँ। हामीले यहाँको स्थानीय परिवेशमा हुन सक्ने खालका रोजगारीका योजनाहरू हामीले बनाउनुपर्छ। त्यो कुरा लिएर हामीले घरको बिचमा जानुपर्छ। हाम्रा विद्यार्थी साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रा छोराछोरीहरू हुनुहुन्छ, उहाँहरू कम्तीमा पनि मैले हाई स्कुल पास गरिसके पछाडि आमा बुवासँग पकेट खर्च नमागिकन मैले पढ्न सक्ने स्थिति कसरी बनाउन सकिन्छ भन्ने खालको कुरा हो। त्यसको लागि हामीले पढ्दै कमाउँदै अथवा कमाउँदै पढ्दै गर्ने खालको जुन खालको कुरा छ त्यसलाई लागू गर्न हामी कसरी सक्छौँ? हामीले सिर्जनात्मक हिसाबले त्यो कुरा उहाँहरूलाई बुझाउन जरुरी छ। आज थुप्रैका नेपाली छोराछोरीहरू विदेशमा पढ्न गएका छन्। अस्ट्रेलिया पढ्न जानेहरूले काम गर्दै पढ्दै गर्न सक्छन् भनेर हामी भन्छौँ भने उनीहरूले कसरी गर्छन् भनेको उनीहरू दिनभरि कलेज जान्छन्, बिहान अथवा बेलुकी 4 घन्टा काम गर्छन्। त्यो 4 घन्टा काम गरेको कुराले उनीहरूले आफ्नो खर्च पनि पुर्याउँछ। त्यो खालको स्थिति हामीले नेपालमा कसरी सिर्जना गर्न सक्छौँ? हामीसँग भएका जति पनि चाहिँ नि यो चाहिँ नि होइन साना साना होटेल, चिया पसलदेखि लिएर ठुल्ठुला चाहिँ नि डिपार्टमेन्टल स्टोरहरूदेखि लिएर ठुला संरचनाहरू जहाँ छन् ती ठाउँहरूमा हाम्रा स्कुल कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई 4 घन्टाको काम गर्ने र उनीहरूले त्यहाँबाट आम्दानी गर्ने खालको त्यो नीति बनाएर हामी कसरी लागू गर्छौँ? हामीले अब सोच्नुपर्ने कुरा त्यो हो। हामीले घोषणापत्रमा ल्याएका छौँ, जे ल्याएका छौँ त्यही मात्रै पढाएर हिँडेर मानिसहरूले कुरा नबुझ्न सक्छन्। त्यस पछाडि हाम्रो ठाउँमा कृषि उत्पादन हुन्छ। किसानहरूलाई त्यो अघि भनिएको सामाजिक सुरक्षामा हामी कसरी जोड्न सक्छौँ? उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गरेको कुराको चाहिँ बजारको ग्यारेन्टी हामीले कसरी गर्छौँ? त्यो बजारको ग्यारेन्टी हामीले चाहिँ गर्ने खालको कुरा हामी यसरी गर्छौँ भनेर हामीले लिएर जान जरुरी छ। र हामी कहाँ शिक्षकहरू हुनुहुन्छ, हाम्रा शिक्षकहरूले हाम्रा छोराछोरी अहिले जुन हामी भनिरहेछौँ, अघि भर्खर हामीले सुन्यौँ, जब मुलुक होइन अघि हाम्रो चाहिँ नि बुद्धजीले भन्नुभएको छ मुलुकको अन्त्य त्यतिखेर हुन सक्छ जब मुलुकमा चाहिँ अराजकता फैलिन्छ। र अराजकता त्यतिखेर फैलिन्छ जब हामीले मानिसहरूलाई एउटा चाहिँ उसको अधिकार र कर्तव्य दुईटैलाई चाहिँ सन्तुलित हिसाबले अगाडि बढाउन सक्दैनौँ, चिनाउन सक्दैनौँ, बुझाउन सक्दैनौँ र कर्तव्यनिष्ठ बनाउन सक्दैनौँ। यसर्थ पनि हामीले यी कुराहरू हरेक तहमा महिलाको बारेमा हामी के गर्छौँ, किसानको बारेमा हामी के गर्छौँ, युवाको बारेमा हामी के गर्छौँ, श्रमिकको बारेमा हामी के गर्छौँ, 25 सरी है, हामीले हाम्रो ठाउँमा भएको वस्तु स्थितिको आधारमा हामीले त्यो कुरालाई यसरी सम्बोधन गर्छौँ भनेर जानुपर्छ। र अर्को कुरा, हामी अहिलेको निर्वाचन भनेको सङ्घीय तहको निर्वाचन गरिरहेका छौँ। सङ्घीय तहको निर्वाचनमा हामीले यो कुरा मात्रै गर्दैनौँ, मूल कुरो भनेको राष्ट्रको नीति बनाउने कुरा हो, राष्ट्रको कानुन बनाउने कुरा हो। अहिले संविधान हाम्रो बीचमा छ, यो संविधानका राम्रा पक्षहरू के के छन् त्यसलाई कार्यान्वयन गर्ने कुरा हो र यसमा जे जे कुराहरू संशोधन गर्नुपर्छ त्यो संशोधन गर्ने कुरा हाम्रो प्रतिनिधिले नेतृत्व गर्ने कुरा हो। र एउटा कुरा म यहाँहरूलाई भन्छु, म 64 सालको संविधान सभाको सदस्य थिएँ, म 74 सालको प्रतिनिधि सभाको सदस्य थिएँ। त्यहाँ त्यतिखेर काम गर्दाको मेरो अनुभवले भन्छ, एउटा मात्रै पनि राम्रो खालको तर्क सहित चाहिँ प्रस्तुत हुने प्रतिनिधि हामीले त्यो संसदमा पठाउन सक्यौँ भने त्यो सिँगै हललाई उसले प्रभावित गर्न सक्छ। यसर्थ हामीले यो काठमाडौँ क्षेत्र नम्बर 2 बाट जो व्यक्तिलाई उम्मेद्वारको हिसाबले प्रस्तुत गरिराखेका छौँ, उहाँको निष्ठाको बारेमा हामीलाई थाहा छ, उहाँको स्पष्टताको बारेमा हामीलाई थाहा छ, उहाँको जुन खालको हक्कीपनको बारेमा हामीलाई थाहा छ, छलकपट नगर्ने र आफ्नो विचारमा अडिग रहेर प्रस्तुत हुने कुरा हामीलाई थाहा छ भने यस्तो व्यक्तिलाई हामीले प्रतिनिधि बनाएर पठायौँ भने भोलि संसदमा हाम्रो प्रतिनिधिले बोलिराख्दाखेरिमा हामी क्षेत्र नम्बर 2 का मतदाताहरूले गर्व गर्न सक्नेछौँ, वा मेरो प्रतिनिधिले आज राष्ट्र हल्लाउने खालको कुरा उठाइराखेको छ, मेरो प्रतिनिधिले आज राष्ट्र बनाउने कुरा उठाइराखेको छ, मेरो प्रतिनिधिले आज अराजकताको अन्त्य गर्दै यो मुलुकका सबै चाहिँ नागरिकहरूको भविष्य बनाउने कुरा गरिराखेको छ। यसर्थ हाम्रो बीचमा जो होइन उम्मेदवार हुनुहुन्छ मणिराम फुयाल, हामी धेरैले चिनिराखेको, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको र यही माटोलाई चाहिँ जीवनशैली बनाएर अगाडि बढेको जो हाम्रो प्रतिनिधि हुनुहुन्छ र उहाँलाई हामीले त्यहाँ पठाउन सक्यौँ भने मलाई लाग्छ मैले जति मणिराम फुयाललाई चिनेको छु, मणिराम फुयाललाई त्यहाँ पठाउँदाखेरिमा उहाँका हरेक चाहिँ गतिविधिहरूले, हरेक चाहिँ अभिव्यक्तिहरूले तपाईँ हामीलाई गर्व गर्न सक्ने खालको स्थिति बनाउनेछ। यसर्थ हामी हाम्रो एउटा प्रतिनिधि पठाउने मात्रै होइन, हामीले पठाएको प्रतिनिधिले हाम्रो शिर निहुरिन दिँदैन भन्ने कुरोको ग्यारेन्टी पनि हामीले गर्नुपर्छ र त्यो निडरता, त्यो निष्पक्षता, त्यो निष्ठा मणिराम फुयालमा छ। यसर्थ पनि म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने यो हामी धेरै लामो भाषणका कुराहरू गर्ने भन्दा पनि अहिले एउटा कुरा हाम्रो बिचमा म धेरै ठाउँमा जाँदाखेरि उठेको कुरा के छ, हामी बाटो आयो भन्छौँ, ग्यास आयो भन्छौँ, बिजुली आयो भन्छौँ होइन, अनि त्यसपछि चाहिँ यातायातका कुराहरू भन्छौँ। अनि बाहिर जाँदाखेरि गरेका प्रश्नहरू के छन्? पहिला पहिला हामी यहाँबाट काठमाडौँ जानु पर्यो भने हिँडेर जान्थ्यौँ, हामीलाई पैसा चाहिँदैन थियो। आज घरको दैलोमा चाहिँ बाटो आएको छ, बस चढ्ने बित्तिकै हामीलाई पैसा चाहिन्छ। पहिला पहिला हामी साइकल चढेर जान्थ्यौँ, साइकल किने पुग्थ्यो। आज हामी मोटरसाइकल चढ्छौँ, त्यो पसिनाले चल्दैन, इन्धन किन्न पर्यो, हामीलाई पैसा चाहियो। पहिला पहिला हामी दाउरा खोज्न जान्थ्यौँ, दाउराले भात पकाउँथ्यौँ, पैसा लाग्दैन थियो। आज ग्यासले हामी खाना बनाउँछौँ, ग्यास किन्न पैसा चाहिएको छ। पहिला पहिला हामी कहाँ बिजुली बत्ती हुँदैन थियो, पैसा पनि तिर्न पर्दैन थियो, थोरै पैसाले पुग्थ्यो। आज बिजुलीको पैसा क्यासमा तिर्न परेको छ। र हाम्रो हातमा टेलिफोन हुँदैन थियो, नेट त हुने कुरै भएन, त्यसले गर्दा हामीलाई पैसा चाहिँदैन थियो। आज मोबाइल किन्न पैसा चाहिएको छ, टेलिफोन गर्न पैसा चाहिएको छ, नेट चलाउन पैसा चाहिएको छ, तर पैसा आउँछ कहाँबाट? आज नेपाली समाजका हरेक नागरिकले गर्ने प्रश्न त्यो हो। हामीलाई हरेक ठाउँमा हाम्रा पूर्वाधारले पैसाको माग बढाएको छ, नगदको माग बढाएको छ, तर हामीले हाम्रा पूर्वाधारहरूलाई हरेक नागरिकको खल्तीमा त्यो नगद आउने खालको कुरा गर्न सकेनौँ। यसर्थ अबको हाम्रा हरेक कुरा हामीले हिजो पूर्वाधार विकास गर्यौँ, त्यो हरेक पूर्वाधारले आज नगद कहाँबाट आउँछ, त्यसलाई हामीले रोजगारीसँग कसरी जोड्न सक्छौँ, त्यसलाई हामीले आर्थिक उत्पादनसँग कसरी जोड्न सक्छौँ र हाम्रा हरेक घन्टा गरिएको परिश्रमलाई योजनासहित हामी अगाडि बढ्ने हो। त्यसको लागि पनि हिजो पूर्वाधार आवश्यक थियो, त्यो विकास गर्यौँ। आज पूर्वाधारलाई आर्थिक उत्पादनसँग जोड्ने कुरा त्यो नेकपा एमालेसँग त्यो योजना छ। त्यो योजनाका साथ हामी अगाडि बढ्ने हो र त्यो योजना पुरा गर्नुको लागि नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्ने हो। हामीले नागरिकहरूलाई यसै गरी कुरा बुझाउन जरुरी छ। हामीले मतदाताहरूलाई यसै गरी कुरा बुझाउन आवश्यक छ। र अहिले भर्खर हामीले हेऱ्यौँ गर्भवती महिलाको 5 लाखको चाहिँ बिमा हामीले सुनेका छौँ। हिजो जुन बेलामा विद्यादेवी भण्डारी उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, त्यतिखेर नेपाली आमाहरूले बच्चा जन्माउन नसकेको कारणले जीवन मरण भोग्न नपरोस् भनेर त्यतिखेर एउटा हेलिकप्टरबाट त्यस्ता गर्भवती महिलाहरू जो सुत्केरी हुन नसकेर मर्ने स्थिति हुन्छ उहाँहरूको उद्धार गर्ने कार्यक्रम लागू गरिएको थियो। आज यो कार्यक्रमलाई देशव्यापी हिसाबबाट हामीले विस्तार गर्न जरुरी छ। अहिले पनि हामीले सुन्यौँ अस्ति भर्खर 2 फिट हिउँमाथि आमाहरूले आज पनि बच्चा जन्माउन बाध्य छन्। त्यो स्थितिबाट अब मुक्ति पाउनुपर्छ। त्यसको लागि यो 5 लाखको जुन बिमाको कुरा छ, त्यो 5 लाखको बिमा अन्तर्गत तपाईँको छोरी पर्न सक्छ, मेरो छोरी पर्न सक्छ, अरू कसैको दिदीबहिनी पर्न सक्छ र कसैले पनि बच्चा जन्माउन नसकेर मृत्युवरण गर्न नपरोस् भन्नको लागि ल्याइएको कार्यक्रम। हामीले हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा छोरीहरूलाई यो कुरा बुझाउनु पर्यो नि। यो कार्यक्रम भनेको हाम्रा छोरीहरू, हाम्रा बहिनीहरूसँग जोडिएको कुरा हो, उनीहरूको जीवनसँग जोडिएको कुरा हो। हाम्रो दिदीबहिनीको, हाम्रा छोरीहरूको जीवन बचाउने कुरो भनेको तपाईँ हाम्रो आफ्नो जीवनसँग पनि जोडिएको कुरा हो नि त। यो कुरालाई हामीले कसरी बुझाउँछौँ? हामीले त्यो हिसाबबाट लैजान जरुरी छ। हामीले जुन चाहिँ नि सर्टिफिकेट राखेर 20 लाखको ऋण दिने जुन कुरा गरिरहेका छौँ, कम्तीमा पनि हाम्रा युवाहरू कोही के अरे रोजगारी नभएकोले हामी मुलुक छोडेर जानु पर्यो भन्ने खालको कुराले सुख खोज्ने नाममा हाम्रा खोसिएका खुसीहरू, किन भन्दा आज हाम्रा घर परिवारका, हाम्रा छरछिमेकका होइन, हाम्रा छोराछोरीहरू बाहिर जाँदाखेरिमा पैसा अलिअलि त कमाएर पठाएका होलान्, अलिअलि सुख त होला, तर हामी खुसी छौँ। हाम्रो प्रत्येक घरमा आज खुसीहरू लुकिएका छन्। त्यो खुसीहरू फर्काउनको लागि कम्तीमा पनि हाम्रा बाबु आमा छोरा छोरी सँगसँगै बस्न पाउने वातावरण बनाउन जरुरी छ। त्यो सँगै बस्ने वातावरण भनेको एउटा विद्यार्थी उसले ब्याचलर पढिसकेको छ, मास्टर पढ्दै गरेको छ, त्यतिखेर उसले चाहिँ कुनै ठाउँमा लगानी गरेर आर्थिक उपार्जनमा पनि उद्यमशीलतामा सुरुवात गर्न सक्यो भने उसले मास्टर सक्दाखेरिमा यही मुलुकमा बसेर गरिखान सकिन्छ भन्ने खालको वातावरण बनाउँछ र हाम्रो घरमा सुख मात्रै होइन, हाम्रो घरमा खुसी पनि रहनेछ। हामी हरेक घरबाट यी लुटिएका खुसीहरूलाई फिर्ता गर्न चाहन्छौँ। यसर्थ पनि युवा रोजगारका कुराहरूदेखि लिएर यी धेरै कामहरू गर्न नेकपा एमालेलाई फेरि पनि नीति निर्माण गर्ने ठाउँमा पुर्याउन पर्ने जरुरी छ, कानुन बनाउने ठाउँमा पुर्याउनु पर्ने स्थिति छ, होइन त्यो योजना कार्यान्वयन गर्न पुर्याउनु पर्ने स्थिति छ। त्यसको लागि थोपा थोपाले सागर बन्छ भने जस्तै हामीले काठमाडौँ 2 नम्बरबाट हाम्रो चाहिँ प्रतिनिधिलाई पठाउन सक्यौँ भने, अर्को क्षेत्रबाट त्यहाँका साथीहरूले हाम्रो प्रतिनिधिलाई पठाउन सक्यौँ भने त्यतिखेर मात्रै त्यो संसदीय हलभित्र एउटा सागर बन्नेछ र त्यो सागरले आम चाहिँ यो विकासको अथवा यो सुख खोसिएका त्यो तिर्खाहरूलाई मेटाउनको लागि त्यसले काम गर्नेछ। यसर्थ म अन्तमा फेरि पनि यहाँहरूलाई अबको दिनमा हामी भेला हुने खालका कुराहरू छँदैछन्, तर हाम्रो हातमा अहिले जुन घोषणापत्र आएको छ त्यो घोषणापत्रलाई लिएर हाम्रो बस्तीहरूमा, हाम्रा टोलहरूमा, हाम्रा छिमेकहरूमा हामी न्युट्रल मतदाताको बिचमा जाउँ र यो 10 दिनको अवधिलाई हामीले न्युट्रल मतदाताहरूलाई सूर्य चिन्हमा किन मतदान गर्नुपर्छ र हामी यो निर्वाचनमा चुक्यौँ भने यो मुलुक फेरि पनि अराजकताको शिकार हुन सक्छ र त्यो अराजकताले मुलुकको अस्तित्वमाथि प्रश्न चिन्ह खडा गर्न सक्छ। त्यो अवस्थाबाट मुलुकलाई जोगाउनको लागि नेकपा एमालेलाई मतदान गरौँ भनेर हाम्रा आमा बुवा, दाजुभाइ, दिदी बहिनी होइन, श्रमजीवीहरूदेखि लिएर सबैलाई कुरा प्रयत्नमा लागौँ। यसमा तपाईँहरू सबैलाई सफलता मिलोस् भन्ने शुभकामनाका साथ मेरा यति कुराहरू जुन सुनिदिनु भयो र मलाई यति कुरा राख्ने अवसर जुन आयोजक गरिदिनु भयो, सबैप्रति आभार व्यक्त गर्दै फेरि पनि सूर्य चिन्हमा मतदान गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड बिन्दा पाण्डेज्यूलाई। आदरणीय कमरेडहरू, यस कार्यक्रममा यहाँहरूले साथ समय दिनुभएकोमा म कार्यक्रम सञ्चालकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आजको यस कार्यक्रमबाट केही भुलचुक भएकोमा क्षमा माग्दै यस कार्यक्रमबाट बिदा लिनुको साथै कार्यक्रम समापन गरिदिनु हुनका लागि राष्ट्रिय युवा संघ नेपाल शंखरापुर नगर अध्यक्ष कमरेड समीर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। नेकपा एमाले जिन्दाबाद।
सम्पूर्ण कमरेडहरू अलि हतार नगर्नु होला, खाना छ, खाना खाएर जानु, म केही कुराहरू राख्छु तपाईँहरूलाई। राष्ट्रिय युवा संघ शंखरापुर नगर कमिटीद्वारा आयोजित युवा परिचालन भेलाका प्रमुख अतिथि नेकपा एमाले पूर्व स्थायी कमिटी सदस्य बिन्दा पाण्डेज्यू, नेकपा एमाले राजधानी विशेष प्रदेश कमिटी सदस्य सुवर्ण श्रेष्ठज्यू, नेकपा एमाले राजधानी विशेष प्रदेश कमिटी सदस्य तथा नेकपा एमाले समानुपातिक तर्फका उम्मेदवारी कमरेड बुद्धकर भक्त चित्रकारज्यू, राष्ट्रिय युवा संघ नेपाल पूर्व केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसीज्यू, नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य तथा जिल्ला कमिटी सदस्य कमिटीहरू, नेकपा एमाले क्षेत्रीय कमिटी पदाधिकारी तथा सदस्य कमिटी, त्यसै जिल्ला कमिटी सचिवालय सदस्य लगायत पदाधिकारी सदस्य, राष्ट्रिय युवा संघ नेपाल नगर कमिटी पदाधिकारी लगायत सदस्य कमिटीहरू, साथै उपस्थित सम्पूर्ण नेकपा एमालेमा आस्था राख्ने कमिटीहरूमा राष्ट्रिय युवा संघ नेपाल शंखरापुर नगर कमिटीको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज म धेरै खुसी छु, आज म धेरै खुसी छु र यहाँहरूको गरिमै उपस्थितिको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम सफल बनाउन यहाँहरूको अतुलनीय योगदान रहेको छ। यस कार्यक्रमलाई विशेष बनाइदिनु भएकोमा फेरि पनि म आभार व्यक्त गर्दछु। हामी र नेकपा एमालेलाई विजय गराउनलाई उत्सुक तमाम कमरेडहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दै नेकपा एमाले शंखरापुर नगर कमिटी सम्पूर्ण ढङ्गलाई धन्यवाद दिँदै हार्दिक अभिवादनसहित बिदा हुन्छु। धन्यवाद। नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनि कमरेड साथीहरू, हामी खाना खाएपछि।
For more update, subscribe our channel, click the show link and enjoy the video.